पार्टीका कार्यकर्ताप्रति अहिले पनि खुल्न र अगाडि आउनका लागि डर र त्रास कायमै रहेछ भन्ने सन्देश हो कि होइन?
त्यस्तो भन्दा पनि हाम्रो अलिअलि केही व्यवस्थापकीय कुरामा अलिक कमजोरी भएको जस्तो देखियो।
पार्टीप्रतिको वितृष्णा भन्दा पनि पार्टीका कार्यकर्ताहरूमा डर र त्रास चाहिँ कायमै छ है। अहिले नखोलौँ होला, अहिले खुल्ने गरेको अवस्था अझै भइसकेको छैन भन्ने गरेको स्थिति चाहिँ हो।
एमालेका कार्यकर्ताले म एमाले हुँ भन्ने स्थिति नरहेको भन्ने कुरा बिल्कुल होइन।
संसद पुनर्स्थापना पनि भनेको छ, चुनावमा सहभागी हुने भनेर दल दर्ता पनि गरेको छ, चुनावमा पनि सहभागी हुने भन्ने गरेको पनि भन्छ। संसद पुनर्स्थापना गर्न चाहेको कि चुनावमा जान?
नेकपा एमाले प्रश्न भनेको छ। यो अलिअलि मिडिया मार्फत र अन्य नेताहरू मार्फत अन्य ठाउँहरू मार्फत नेकपा एमालेको चाहिँ प्रश्न भनेको कुरालाई नबुझेको हो कि बङ्ग्याउन खोजेको मैले बुझेको छैन।
प्रदेश चाहिँ अनावश्यक भयो भन्ने कुरा तपाईँलाई के लाग्छ?
यो प्रदेशलाई कुनै पनि व्यवस्था, कुनै पनि शासकीय स्वरूप चाहिँ त्यस्तो खराब चाहिँ हुँदैन। त्यसभित्र कैयौँ खालका तपाईँको चाहिँ कमी कमजोरी नभएको शासकीय स्वरूप पनि हुँदैन।
नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेको मङ्सिर 27 देखि 29 गतेसम्म हुने महाधिवेशनको विषयमा। र यो महाधिवेशनले नेकपा एमालेको नेतृत्व मात्रै चुन्दैन, यसले नेपालको राजनीति अब कुन मोडमा लैजान्छ वा कुन मोडतिर धकेलिन्छ भन्ने कुराको सन्देश पनि यो महाधिवेशनले दिन्छ। किनभने नेकपा एमाले देशकै पुरानो पार्टी र आफूलाई सबैभन्दा ठुलो पार्टी भएको दावी गर्छ। र यो पार्टीको महाधिवेशनमा पछिल्लो पटक दुईवटा गुट प्रष्टसँग देखिन थालेको छ। एउटा संस्थापन पक्ष वा केपी शर्मा ओली अहिलेको जो अध्यक्ष हुनुहुन्छ उहाँकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने भनेर एउटा समूह लागिरहेको छ भने अर्को उपाध्यक्ष ईश्वर पोखरेलको समूह पनि तयार भइरहेको छ। तर को व्यक्ति कुन कतातिरबाट कुन पदमा खुल्ने भन्ने कुरा कतिपय खुल्न थालेका छन् र कतिपय चाहिँ अझै खुल्न बाँकी नै छन्। यद्यपि यो महाधिवेशनमा धेरै पद सीमित छ, तर आकांक्षीहरू पनि धेरै छन्। यसमा यो महाधिवेशनले कसरी व्यवस्थापन गर्छ, यो चुनाव हुन्छ या सर्वसम्मत हुन्छ भन्ने कुराहरू पनि यति बेला उठिरहेका छन्। र यही सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेको यो महाधिवेशनमा झापाबाट प्रतिनिधि बनेर जानुभएका झापाका उपाध्यक्ष समेत रहनुभएका शिव ढुङ्गेल आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ। उपाध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
सबैभन्दा पहिला अहिलेको यो महाधिवेशन सन्दर्भमा तपाईँको धारणा के छ? यो महाधिवेशनले नेतृत्व मात्रै चयन गर्छ अथवा यसले राजनीतिक रूपमा नयाँ दिशा पनि तय गर्नेछ?
हाम्रो पार्टीको यो महाधिवेशन चाहिँ नेतृत्व महाधिवेशन नै हो। मूलतः हाम्रो पार्टीले केही समय अगाडिदेखि, केही महाधिवेशन अगाडिदेखि विधान महाधिवेशन, नीति महाधिवेशन छुट्टै गर्ने र नेतृत्व महाधिवेशन छुट्टै गर्ने गरेको नीति अवलम्बन गरेको छ। यस अन्तर्गत हामीले भदौको 20, 21 गते, 22 गते हामीले नीति महाधिवेशन सम्पन्न गरेका छौँ। त्यसले विधान पास गर्यो, नीति कार्यक्रम पास गर्यो र खास गरिकन नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा कार्यभारको विषयमा यसले पास गर्ने काम सकेको छ र यसले मूलत नेतृत्व निर्माण गर्ने नै हो। त्यो नीति अन्तर्गतको नेतृत्व निर्माण गर्ने काम यो महाधिवेशनले गर्छ। यद्यपि यो बीचमा धेरै घटनाहरू पनि भएका छन्। विधान महाधिवेशनदेखि अहिलेसम्म आउँदा बीचमा जेनजी आन्दोलन त्यही बीचमा भयो, थुप्रै राजनीतिक घटना परिघटनाहरू भए। त्यसो भएको हुनाले तत्कालीन घटनाहरूको परिस्थितिको विश्लेषण गरेर त्यो ढङ्गको धारणा बनाउने काम मूलत यो महाधिवेशनले गर्छ। हामीले त्यो बीचमा भए गरेका घटनाहरूका कारणले केही चाहिँ नीति विचारको सन्दर्भमा पुनर्विचार गर्नु पर्यो भने यो महाधिवेशनले गर्न सक्छ र विधानको सन्दर्भमा पनि केही त्यस्तो आवश्यक केही गर्नु पर्यो भने गर्न पनि सक्छ। तर मूलत सबै कुरा टुङ्गिसकेको स्थिति भएको हुनाले नेतृत्व महाधिवेशन नै अहिलेको महाधिवेशन हो।
तर अब तपाईँहरूको नीति र विधान महाधिवेशनको कुरा गर्दाखेरि योभन्दा अघिल्लोचोटि चाहिँ दुई कार्यकालभन्दा नेतृत्वमा रहन नपाउने भनेर अगाडि पास गर्ने अनि फेरि अहिले चाहिँ त्यसलाई हटाउने गरेको बनाउनु भयो, किन त्यस्तो भयो?
स्वाभाविक रूपमा एउटा पार्टी जीवन्त पार्टी हो। उसले आफूलाई चाहिँ काम गर्ने सिलसिलामा प्राप्त गरेका अनुभव र उसले साङ्गठनिक अनुभवहरूका आधारमा उसले व्यवस्थित गर्दै जान्छ। कुनै बेला हाम्रो पार्टीमा महासचिवीय प्रणाली थियो, महासचिवले नै सबै चलाउने र अरू सदस्यहरू हुन्थे। त्यस पछाडि हामी बहुपदीय प्रणालीमा गयौँ, अध्यक्षतात्मक प्रणालीमा पनि गयौँ।
अध्यक्ष प्रणालीमा गइसकेपछि पनि हामीले विभिन्न महाधिवेशनहरूमा पदहरूको तलमाथि थुप्रै घटबडहरू गरेका छौँ। अहिले केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने या कमिटीमा प्रतिनिधित्व गर्ने सन्दर्भमा दुई कार्यकालको व्यवस्था जे राखिएको थियो त्यो हामीले त्यो राखेको पहिलो पटक राखेको हो। यसका केही अभ्यासहरू गर्दा राजनीतिक कामको सन्दर्भमा कतिपय मान्छेहरूको आवश्यकता आन्दोलनले पार्टीले महसुस गर्दा गर्दै पनि विधानमा त्यो राखिसकेपछि त्यसले कतिपय छेक्ने काम पनि हुन्छ। त्यसो हुँदाखेरि आवश्यकता परेका मान्छेहरूलाई ल्याउने र अहिले तपाईँको चाहिँ आन्दोलनबाट बिदा हुनुपर्ने खालका मान्छेहरूले स्वेच्छाले या महाधिवेशनले बिदा गर्ने गरेको पाउने गरेको एउटा अवस्था निर्माण गर्नका लागि त्यो दुई कार्यकालको व्यवस्था विधान महाधिवेशनले हटाएको छ। पार्टीको महाधिवेशनले हटाइसकेपछि अहिले हाम्रो पार्टीको व्यवस्थामा दुई कार्यकाल मात्रै उसको जिम्मेवारी हो भन्ने गरेको कुरा चाहिँ हामीले हटाएका छौँ।
उमेर पनि तपाईँहरूले हटाउनु भयो अहिले।
उमेर हदको कुरा पनि हटाइएको छ। उमेर हदको कुरा त्यो बेला स्वाभाविक रूपमा हाम्रो पार्टीमा उमेर हदको कुरा चाहिँ कसरी सिर्जना भयो र कसरी आयो जस्तो मलाई लाग्छ भने हाम्रो पार्टी खास गरिकन झापा विद्रोहसँगै निर्माण भएको पार्टी हो। त्यो बेला निर्माण हुँदा एकै खालको उमेर समूहका मान्छेहरू थिए, जो अहिले जेनजी भन्छन्, त्यो बेला जेनजीहरूले गरेको आन्दोलन थियो,
त्यति बेला त्यो उमेर पुस्ताले भनौँ
त्यो उमेर समूहले गरेको थियो। केन्द्रीय कमिटी पनि उहाँहरूकै बिचमा बन्यो र त्यो उमेर समूहकै मान्छेहरूको विभिन्न कमिटीहरूमा माथिल्लो कमिटीदेखि तल्ला कमिटीसम्म उहाँहरूकै चाहिँ नेतृत्वमा रह्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने हाम्रो पार्टीको नेतृत्वमा करिब 70 हाराहारीका त्यो मान्छे अब अहिले 70मा पुग्यो। 70 हाराहारीका मान्छेहरू चाहिँ केन्द्रीय कमिटीमा, प्रदेश कमिटीमा, जिल्ला कमिटीमा, तल पालिका कमिटी र वडा कमिटीमा पनि त्यो चाहिँ त्यो उमेर समूहको मान्छेहरू चाहिँ अहिले पनि छन्।
हुनुहुन्छ।
अब यसले के समस्या बनायो भने अहिलेसम्म यो पार्टीलाई यहाँसम्म थामेर लिएर आएको पनि यो उमेर समूहले नै हो। पार्टीको जसरी तपाईँको चाहिँ निष्ठापूर्वक लाग्यो, त्याग समर्पणका साथ लाग्यो, अहिलेसम्म लागेकै छ।
अनि त्यो त्याग र निष्ठा चाहिँ पुस्तान्तरण गर्दै जानुपर्छ र अब नयाँ नेतृत्व उत्पादन गर्दै जानुपर्छ भनेर त्यो नेतृत्वले त सोचेर अब विश्राम पनि गर्ने बेला त हो।
म त्यहाँ आउँछु। खास गरिकन त्यसले नै गरिरहेको छ।
हो।
र हाम्रो पार्टीको एउटा चाहिँ गर्नुपर्ने कामको सन्दर्भमा, आगामी दिनको कार्यभारको सन्दर्भमा हामी नीतिको हिसाबले प्रष्ट छौँ, नीति विचारको हिसाबले यति प्रष्ट र चाहिँ वैज्ञानिक विचारमा छौँ, अरू पार्टीले कसैले प्रतिस्पर्धा गर्नै सक्दैनन्। तर हाम्रो पार्टीमा केही समस्याहरू पनि देखिए। यो बिचमा के देखियो भने हामीले युवा नेतृत्व निर्माण गर्ने सन्दर्भमा जसरी वैज्ञानिक ढङ्गले गर्नुपर्थ्यो, जसरी व्यवस्थित ढङ्गले गर्नुपर्थ्यो, त्यो गर्ने सन्दर्भमा विगतका 8-10 वर्ष 10-20 वर्ष चाहिँ यो काममा खास ध्यान नदिकनै पार्टी अगाडि बढेछ भन्ने कुरा चाहिँ पछि विगत समीक्षा गर्दा देखियो। अहिले हामी ऱ्यापिडली युवाहरूलाई नेतृत्व विकास गर्ने सन्दर्भमा पुग्दैछौँ।
ओके।
तर कस्तो ठाउँमा आइपुग्यो भने पार्टीको अहिले 70 वर्ष हद तपाईँको चाहिँ अहिले तपाईँको लगाउनुहुन्छ भने पार्टी चाहिँ युवाहरूले पनि नेतृत्व लिन नसकेको, नेतृत्वमा आइ नसकेको, त्यो जिम्मेवार बनि नसकेको अनि भइरहेको नेतृत्वलाई पनि बिदा गर्नुपर्ने ठाउँमा पुगेको हुनाले हामीले एक दुई कार्यकाल अब 70 वर्षको हदलाई अहिले राखेर लिएर जाँदाखेरि त्यसले पार्टीलाई ठुलो ल्याकेज हुने एउटा स्थिति पनि बन्यो र काम गरिरहेको छ, ऊर्जा साथ काम गरिरहेको छ भनेपछि चाहिँ अहिले 70 वर्षको उमेर त्यसकारण हटाइयो। तर हाम्रो पार्टीको केन्द्रले नै हामीले विभिन्न अधिवेशनहरू गरेका छौँ, वडादेखि केन्द्रसम्म, अब त केन्द्र पनि महाधिवेशन भइसक्यो, केन्द्रसम्म हामीले चाहिँ 40 वर्ष मुनिका मान्छेहरूलाई ल्याउनुपर्छ, त्यो सम्भावना बोकेका मान्छेहरूलाई ल्याउनुपर्छ भनेर त्यसको आरक्षणको व्यवस्था पनि छुट्टै गरेको छ अहिले। अब एउटा दुईवटा मान्छेहरूलाई, कोही मान्छेहरूलाई नेतृत्वमा ल्याउँदैमा, 40 वर्ष मुनिका मान्छेलाई केही मान्छेलाई नेतृत्वमा ल्याउँदैमा यो चाहिँ पुरा हुँदैन। तर आम मान्छेहरूलाई तल अहिले राजनीतिमा आउन चाहने उमेर समूहका मान्छेहरूलाई, 18, 20, 22, 25 वर्षका मान्छेहरूलाई राजनीतिप्रतिको आकर्षण भर्ने गरेको अब त्यो कार्यक्रम बनाइएन भने एउटा दुईवटा ल्याएर हुँदैन।
अब यो महाधिवेशनले त्यो अवस्था सिर्जना गर्न सक्ला?
त्यस कारणले अहिलेको यो महाधिवेशनमा हामीले के गर्न खोज्दैछौँ भने अस्ति पनि विधान महाधिवेशनमा पनि केही छलफल त भएकै हो, तर त्यसले तपाईँको चाहिँ जति अघि मैले भने विधान महाधिवेशनमा, नीति महाधिवेशनमा जे जे नीतिहरू बनायो त्यो नीतिले मात्रै अब धेरै पुग्ने ठाउँमा भएन। यो महाधिवेशनमा हामी अझै धेरै चाहिँ तपाईँको चाहिँ युवाहरूको प्रवेश गराएर अब अघिल्लो पुस्ताले यो आन्दोलनलाई जहाँसम्म ल्यायो, पञ्चायती व्यवस्थाको अन्त्य गर्यो, राजतन्त्रको अन्त्य गर्यो, 2072 सालमा हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौँ। यो संविधानको रक्षा गर्न, प्राप्त उपलब्धिको रक्षा गर्दै यो आन्दोलन अब युवा पुस्तामा हस्तान्तरण गर्नुपर्ने छ। यो विचार युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ।
अब यो
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यो महाधिवेशनले तपाईँहरू त्यो सन्देश दिन खोजिरहनु भएको छ, तर अहिले पनि अब महाधिवेशनमा अहिले हेर्ने हो भनेदेखि केपी शर्मा ओली नै निरन्तर अध्यक्षमा निरन्तरता रहने भन्ने गरेका कुराहरू आइरहेको छ र तर त्यो होइन, अब परिवर्तन हुनुपर्छ भनेर ईश्वर पोखरेल पनि आइरहनु भएको छ।
महाधिवेशनले महत्त्वपूर्ण काम त्यो गर्नेछ।
तर दुवैजनाको हेर्ने हो भनेदेखि फेरि पनि उमेर हदका कुरा चाहिँ दुवैजनामा पनि लागू चाहिँ हुने हो, होइन? हेर्ने हो भनेदेखि त दुवैजना विश्राम गर्नुपर्ने अवस्था हो नि, न ईश्वर पोखरेल न केपी ओली। तपाईँलाई के लाग्छ?
तपाईँलाई अघि मैले यसको पृष्ठभूमि भने, हाम्रो पार्टी युवाहरूलाई नेतृत्व हस्तान्तरण गरेर बिदा हुने चरणमा छ अघिल्लो नेतृत्व। त्यो अहिले तपाईँले भनिहाल्नुभयो, ईश्वर पोखरेल, केपी ओली लगायत अरू नेताहरू जो केन्द्रीय नेताहरूको कुरा छ, उहाँहरू करिब करिब 70 हाराहारी कटेकै नेताहरू हुनुहुन्छ र अर्को महाधिवेशनमा पुग्दा बिदा हुने ठाउँमा पुग्ने ठाउँमै छ। त्यो केन्द्रीय कमिटीमा मात्रै होइन, तल्लो कमिटी, वडा कमिटीसम्म त्यस्तो अवस्थामा छ। त्यसो हुँदाखेरि यो महाधिवेशनबाटै अहिले नै हामी चाहिँ नेतृत्व युवा पुस्ता, त्यसमा पनि तपाईँको चाहिँ 40तिरका युवा, त्योभन्दा तलका युवाले नेतृत्व लिइहाल्ने गरेको स्थिति अहिले हाम्रो पार्टीमा किन छैन भने हामीले त्यो ढङ्गको प्लान गरेका छैनौँ।
त्यो अनुसारको नेतृत्व विकास गराउन सकेनौँ।
त्यसका लागि यो महाधिवेशनले त्यो कामलाई सम्पन्न गर्नका लागि अघिल्लो नेतृत्वबाटै तपाईँ गर्नुपर्ने जरुरी छ। केपी ओली या ईश्वर पोखरेललाई अहिले बिदा गर्दैमा त्यो नेतृत्व तपाईँको चाहिँ आउने स्थितिमा छैन, किनभने आज जिल्लाको कुरा गर्नुहोस् या तल पालिकाको कुरा गर्नुहोस् या तलसम्म त्यो जुन उमेर समूहले नेतृत्व गरेको छ अहिले नेतृत्व त्यही उमेर समूहकै छ। यसलाई तपाईँको चाहिँ उहाँहरूले गर्नुभएको इतिहासप्रतिको चाहिँ तपाईँको चाहिँ हामी सम्मान गर्छौँ। जुन पुस्ताले तपाईँको चाहिँ योगदान गर्यो त्यसलाई सम्मानपूर्वक बिदा गर्नुपर्ने पर्नेछ र त्यो नेतृत्वले अब आगामी नेतृत्वलाई पनि हस्तान्तरण गर्नुपर्ने ठाउँमा यो ट्रान्जिसनल फेजमा हामी 11औं महाधिवेशन गर्दैछौँ। त्यसले गर्दा यो चरणमा हामी पुगेका छौँ।
तपाईँ महाधिवेशन प्रतिनिधि पनि भएर महाधिवेशनमा सहभागी बन्दै हुनुहुन्छ। मूलभूत रूपमा अब अहिले तपाईँले पनि भनिहाल्नुभयो केपी शर्मा ओलीको प्यानल र ईश्वर पोखरेलको प्यानल, दुईटा प्यानल चुनावी मैदानमै उभिने गरी तयारी गरिरहेको पनि देखिरहेको छ, होइन? तपाईँ कुन प्यानलको पक्षमा र किन?
होइन,
प्यानलगत रूपमा भोलि त्यहाँनिर उम्मेदवार भयो, नेतृत्व चयन गर्नुपर्ने भयो भनेदेखि तपाईँको समर्थन कुन प्यानललाई र किन?
हाम्रो पार्टीको महाधिवेशनको सन्दर्भको छलफल जसरी आइरहेको छ, मिडिया अथवा अन्य मान्छेहरूले बाहिर प्यानलको कुरा जसरी गरिरहेका छन्, मैले त्यस्तो धेरै प्यानलको रूपमा जान्छ भन्ने मैले देख्दिनँ। तर हाम्रो पार्टी कति लोकतान्त्रिक पार्टी हो भने हामीले चाहिँ 9 महाधिवेशनमा दुईटा प्यानललाई संस्थागत ढङ्गले यो प्यानल र त्यो प्यानल भनेर माधव नेपाल र केपी ओलीको प्यानललाई निर्वाचन गरेको पनि पार्टी हो। हामी पूर्ण लोकतान्त्रिक पार्टी हो। त्यसो भएको हुनाले अहिले भइरहेको नेतृत्वसँग सम्बन्धित कुराको सन्दर्भमा माथि चाहिँ केपी ओली अघिल्लो नेतृत्वमा रहनुभएको, अहिलेसम्म नेतृत्व गरेर आउनुभएको र पार्टी केपी ओलीले नेतृत्व गरिसके पछाडि यहाँसम्म लिएर आउँदाखेरि नेकपा एमाले प्रति आएका अनेकौं चुनौतीहरू सामना गर्न सक्ने गरेको एउटा नेतृत्व, खास गरिकन राष्ट्र राष्ट्रियता र चाहिँ प्रजातान्त्रिक हित अधिकारका लागि तपाईँको जसरी नेकपा एमाले चाहिँ तपाईँको नेतृत्व गरिरहेको छ, त्यसको नेतृत्व चाहिँ केपी ओलीले गरिरहेको कुरा हामी सबैले बुझेका छौँ, जगजाहेरै छ। अब यो नेतृत्वको सन्दर्भमा लामो समयदेखि एउटा चाहिँ ऐतिहासिक जिम्मेवारी पुरा गर्दै आउनुभएको एउटा ईश्वर पोखरेल पनि अहिले तपाईँको चाहिँ म अध्यक्षको लागि भनेर उहाँले पनि कुरा अगाडि सार्दै हुनुहुन्छ भन्ने गरेको कुरा चाहिँ विभिन्न माध्यमहरूबाट आइरहेकै छन्। अब यसो यो ढङ्गले आयो, मलाई लाग्छ पार्टीमा अहिले नै तपाईँको चाहिँ केपी ओली नेतृत्वको अहिले चाहिँ जसरी 11औं महाधिवेशनमा हामी महाधिवेशन सम्पन्न गर्न लाग्दैछौँ र राष्ट्रिय परिस्थिति जस्तो ठाउँबाट अगाडि बढिरहेको छ, यो बेला केपी ओलीले नै नेतृत्व गरेको राम्रो हुने गरेको कुरा चाहिँ अहिले आइरहेकै छ। त्यसमा सर्वसम्मत पनि हुन सक्छ। केपी ओलीले मैले हिजो नै
कसरी सर्वसम्मत? एउटा
पनि एउटा यही सन्दर्भमा भन्दैछु, हिजो नै पनि एउटा मिडियाको सन्दर्भमा कान्तिपुर केमा चाहिँ दिएको इन्टरभ्यू चाहिँ केपी ओलीको इन्टरभ्यू भनेर एउटा चाहिँ मैले हेरेको थिएँ।
इन्टरभ्यू छापिएको थियो।
त्यहाँ पनि उहाँले के भन्नुभएको छ भने मैले अध्यक्षका लागि उम्मेदवारी दिने गरेको कुरा चाहिँ मैले अन्तिम निर्णयमा पुग्न अझै साथीहरूसँग छलफल गर्न बाँकी छ। उहाँले किन त्यसो भनिरहनु भएको छ भने केपी ओली नै चाहिँ दोहोरिनु होला या तपाईँको चाहिँ अरू कोही पनि हुनुहोला, हाम्रो पार्टीमा सर्वसम्मतको अभ्यास पनि त्यत्तिकै धेरै भइरहेका छन्। त्यसो भएको हुनाले निर्वाचन नै हुन्छ, त्यसरी नै जान्छ भन्ने गरेको कुरा पनि भएन।
यो अहिले प्यानल चाहिँ कसरी पनि आयो, कसरी पनि हुन यो एमाले भित्र देखिन थाल्यो भने जब पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा सक्रिय हुने भन्ने कुरा आयो र उहाँको सदस्यता नै रोक्न र छेक्नका लागि नेतृत्व तहबाट नै विभिन्न प्रयास र अभ्यासहरू भए, त्यसको प्रतिवाद र प्रतिकारका लागि पनि यो प्यानल निर्माण भएको हो भन्ने गरेको पनि चर्चा हुन्छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
त्यसै कुराले मात्रै घर गर्ने गरेको कुरा त स्वाभाविक भएन। एउटा जीवन्त पार्टी विभिन्न खालका कुराहरू आउँछन् र त्यसले तपाईँको चाहिँ प्रभाव केही पार्छ पनि। तर स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपतिसँग सम्बन्धित कुरा चाहिँ पार्टीको अघिल्लो केन्द्रीय कमिटी र विधान महाधिवेशनसम्ममा त्यो छलफल कुराकानी भएर टुङ्गिएको विषय हो। अहिले तपाईँ चाहिँ पूर्व राष्ट्रपति भएको हुनाले उहाँले चाहिँ सम्मानित ढङ्गले बस्नुपर्छ र हाम्रो पार्टीको अभिभावकै भएर भनेको देशकै अभिभावक भएर बस्नुपर्छ भन्ने गरेको पार्टीले चाहिँ तत्कालीन निर्णय गर्यो र त्यो उहाँको पार्टी सदस्य त्यही ढङ्गले पार्टीले चाहिँ अहिले स्वीकारेन। त्यस पछाडि तपाईँको चाहिँ ईश्वर पोखरेलको नाम आयो। त्योभन्दा अगाडि ईश्वर पोखरेल अध्यक्ष हुने भन्ने नै थिएन। स्वाभाविक रूपमा नेतृत्व निर्माण गर्ने चरण प्राप्त नभएको, त्यो ढङ्गले नभएको हुनाले पनि ईश्वर पोखरेलको कुरा आएको थिएन होला। अहिले ईश्वर पोखरेलले इच्छा गर्नुभयो भनेर आएको छ। त्यसो भएको हुनाले यो कुरा कति चाहिँ अन्तर सम्बन्धित छ भन्ने गरेको कुरा अब धेरै कुरा भन्न त सकिन्न, किनभने एउटा लामो इतिहास बोकेकै मान्छे हो ईश्वर पोखरेल। त्यहाँ खालि विद्या भण्डारीले भन्दा मात्रै हुने गरेको कुरा पनि भएन। तर तपाईँको चाहिँ स्वाभाविक रूपमा तपाईँको चाहिँ दुईवटा उम्मेदवार भए भने कसले कतै समर्थन गर्ने भन्दा विद्या भण्डारीले तपाईँको चाहिँ ईश्वर पोखरेललाई समर्थन गर्ने गरेको कुरा हुनसक्छ। तर त्यो उहाँ चाहिँ वैधानिक प्रक्रियाको सन्दर्भमा पार्टीको सदस्य नभएको हुनाले पार्टी बाहिरबाट शुभेच्छा राख्ने भन्दा धेरै हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, अब जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार र क्षति कसैमा भएको छ भने नेकपा एमालेमा भएको छ भन्ने गरेको विश्लेषण हुन्छ। तपाईँहरूको महाधिवेशनले जेनजी आन्दोलन र त्यहाँ त्यो आन्दोलनबाट उठेका मुद्दा र एजेन्डालाई स्थापित गर्छ कि विस्थापित गर्छ, के छ?
जेनजी आन्दोलनले उठाएका केही मुद्दाहरूको सन्दर्भमा हाम्रो पार्टीले प्रष्ट ढङ्गले भनेको छ जेनजीहरूका माग चाहिँ जायज थिए। जति बेला माग उठायो, आन्दोलन हुनुभन्दा एक दिन अगाडि नै सम्पन्न भएको विधान महाधिवेशनले पनि मागहरू चाहिँ जायज थिए छन् भनेको छ। त्यस पछाडिका केन्द्रीय कमिटीका बैठक र हाम्रो केन्द्रीय फोरमहरूले पनि भनेको छ। तर जेनजीहरूका माग जसरी जायज माग उठाइयो र चाहिँ गरिएका गतिविधि चाहिँ गलत छन्, त्यो अराजक छन् र खास गरिकन यो सबै घटना 23 र 24 गतेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो राष्ट्रियतामाथि नै ठुलै खालको आक्रमण हुने गरेको कुरा खतरा देखिन्छ। अहिले तपाईँको चाहिँ यो त्यस पछाडि जेनजी आन्दोलन पछाडि निर्माण भएको सरकार, त्यसले गरेका गतिविधि, त्यो चाहिँ सँग पेरिफेरीमा भएका सबै घटनाहरू हेर्ने र त्यस पछाडिका घटनाहरू बाहिर उजागर भइरहेको कुरा सबैलाई थाहा छ। त्यसो हुँदाखेरि एउटा एमाले प्रति मात्रै होइन, तपाईँले भन्नुभयो जेनजी आन्दोलनप्रति एमालेलाई ठुलो क्षति भएको, स्वाभाविक रूपमा नेकपा एमाले यो देशको जिम्मेवार पार्टी र चाहिँ राष्ट्रियताको सन्दर्भमा, यो व्यवस्था रक्षाको सन्दर्भमा जनताले हिजो लडेर ल्याएको व्यवस्था चाहिँ को पक्षमा नेकपा एमाले जसरी उभिएको छ, यसलाई प्रहार गर्न सकेर कमजोर बनाउन सक्दा चाहिँ देशी विदेशी शक्तिहरूले तपाईँको चाहिँ उनीहरूले आफ्नो सम्भावना देखेको कारणले एमाले प्रति जसरी आक्रमण भएको छ, यसलाई अलि अलि अतिरञ्जनापूर्ण ढङ्गले प्रचार गरियो, व्याख्या गरियो, त्यो ढङ्गले भयो। यसका विरुद्धमा हामीले हिजो वडामा हामीले चाहिँ सभाहरू गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ, जनताका गाउँ गाउँमा गयौँ, पालिका स्तरीय सभाहरू गऱ्यौँ, जिल्ला स्तरीय सभा गऱ्यौँ। हामीले तपाईँको चाहिँ काठमाडौँमा एउटा सभा सम्पन्न भयो। अहिले हामीले महाधिवेशनको चरणमा छौँ र जनताको बिचमा निरन्तर जाँदैछौँ र चिरिँदैछ। आज धेरै जेनजीहरू एमालेको पक्षमा छन्, धेरै मान्छेहरू एमालेकै पक्षमा छन्। होइन हिजो गलत भएको रहेछ भन्ने गरेको कुरा चाहिँ आइरहेको छ। त्यसो भएको हुनाले
तर अब निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। अब यसैमा जब तपाईँहरू जेनजी आन्दोलनपछि तपाईँहरू सक्रिय रूपमा अझ बढी बढ्न थाल्नुभयो, साङ्गठनिक रूपमा टोल कमिटीदेखि माथि केन्द्रीय कमिटीसम्मै, तर यही महाधिवेशन प्रतिनिधिको देशभरिको निर्वाचनको प्रक्रियालाई हेर्ने हो भनेदेखि कार्यकर्ता पार्टीका सदस्यहरू नै पनि महाधिवेशनको प्रतिनिधि छनौटमा सक्रिय रूपमा सहभागिता भएको देखिएन। उल्लासमय रूपमा मत जुन ढङ्गबाट झर्नुपर्ने हो, पुग नपुग 50% मात्रै जति पार्टी सदस्यता हो त्यति मात्रै खस्नु भनेको पार्टीका कार्यकर्ताप्रति अहिले पनि खुल्न र अगाडि आउनका लागि डर र त्रास कायमै रहेछ भन्ने सन्देश हो कि होइन?
त्यस्तो भन्दा पनि हाम्रो अलिअलि केही व्यवस्थापकीय कुरामा अलिक कमजोरी भएको जस्तो देखियो। जस्तै कस्तो देखिन्छ भने पार्टी सदस्यहरूको बिचमा हामीले गरिने आन्तरिक निर्वाचनलाई, यो निर्वाचनलाई व्यवस्थित गर्नका लागि पार्टीको आन्तरिक कमिटीहरूले धेरै सकेन। त्यसका लागि म आत्मालोचित पनि छु। म पार्टीको जिल्ला कमिटीको उपाध्यक्ष जिम्मेवार ठाउँमा बसेर भन्दा हामीले चाहिँ 11 गते उम्मेदवारी दर्ता गर्ने अनि 13 गते मतदान गर्ने गरी जसरी हामी चाहिँ सोच्यौँ, उम्मेदवारी दर्ता गर्दा गर्दै 12 गते सर्वसम्मतका लागि भनेर चाहिँ हामीले निर्देशन गर्यौँ। पार्टी केन्द्रले पनि के भनेको छ भने भरिसके सर्वसम्मत गर्नु भनेको छ। धेरै पार्टी सदस्यहरू बाटोमा हुनुहुन्थ्यो, यात्रामा हुनुहुन्थ्यो, विभिन्न ठाउँमा हुनुहुन्थ्यो, अब मतदान हुन्छ कि हुँदैन भन्ने क्लियर भएन। त्यसका बावजुद पनि एक दिनको खबर, एकछिनको खबरले हामीले धेरै पार्टी सदस्यहरू जुटाउन सक्यौँ भन्ने मलाई लाग्छ। मेरो गाउँ कमल पर्छ, कमलमै पनि म आफै पनि उम्मेदवार भएर बेलुका उम्मेदवारी टुङ्ग्यो, भोलिपल्ट मतदान गराउनका लागि सम्पर्क गरेर मैले धेरै मान्छेहरूलाई सम्पर्क गर्नै सकिनँ, धेरै चाहिँ त्यहाँ कमिटी परिचालन गरेर ल्याउन सकिएन र धेरै कमरेडहरूलाई जसलाई पार्टी सदस्य हुनुहुन्थ्यो उहाँहरूसँग सम्पर्क गर्दाखेरि कोही काममा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, कोही विभिन्न ठाउँमा हुनुहुन्छ र मैले यसचोटि आइनँ भनेर बिदा माग्ने नै मसँगै फोन गरेरै आउन सकिनँ है सरी भन्नेहरूको सङ्ख्या ठुलो थियो। त्यसो भएको हुनाले यो हाम्रो पार्टी छोडेर कतै गए भन्ने सङ्केत होइन। पार्टी कतै छोड्यो भने एकजना पनि मान्छेले पार्टी छोड्यो अथवा त्यस्तो भयो भने
होइन, मैले पार्टी छोडेको कुरा गरिनँ। पार्टीभित्रका कार्यकर्ताहरूमा जेनजी आन्दोलनपछि म एमालेको कार्यकर्ता हुँ भनेर भन्ने गरेको अवस्था चाहिँ अझै कायम रहेन रहेछ नि, डर र त्रास चाहिँ एमालेका कार्यकर्तामा रहिरहेकै रहेछ नि भन्ने मात्रै हो प्रश्न।
पार्टीभित्र त्यस्तो खालको कुरा छैन। स्वाभाविक रूपमा तपाईँले राख्नुभयो जस्तो कतिपय मान्छेहरूका केही प्रश्नहरू छन्, कतिपय चाहिँ असन्तुष्टिहरू पनि थिए रहे। हामीले चाहिँ त्यसै भएको हुनाले हामीले वार्ड वार्डमा प्रोग्राम गऱ्यौँ। हामीले प्रत्येक टोलमा तपाईँको चाहिँ मिटिङ गरेका छौँ। टोलका भेलामा सबै पार्टी सदस्यहरू उपस्थित हुनुहुन्छ। पार्टीका शुभचिन्तकहरूसम्मको हामीले भेला आयोजना गरेका छौँ, सबैसँग कुरा भएका छौँ। तर यसैलाई मात्रै खालि तपाईँको चाहिँ 50-60% मात्रै पार्टी सदस्यले सहभागी बन्नुभयो नि भन्ने हिसाबले ठुलो सङ्ख्या अनुपस्थित भयो भन्ने कुरा मात्रै तपाईँको चाहिँ यो पार्टीभित्रको वितृष्णा हो भन्न सकिने स्थिति होइन।
पार्टीप्रतिको वितृष्णा भन्दा पनि पार्टीका कार्यकर्ताहरूमा डर र त्रास चाहिँ कायमै छ है। अहिले नखोलौँ होला, अहिले खुल्ने गरेको अवस्था अझै भइसकेको छैन भन्ने गरेको स्थिति चाहिँ हो।
एमालेका कार्यकर्ताले म एमाले हुँ भन्ने स्थिति नरहेको भन्ने कुरा बिल्कुल होइन। त्यस्तो एमालेका कार्यकर्ताले म एमाले हुँ भनेर चाहिँ खुलेआम भन्न सक्नु। तर एउटा स्थिति चाहिँ के छ भने नेकपा एमालेका कार्यकर्ताले म एमाले हुँ भनेर एमालेको कुनै कार्यक्रमको विषयमा कहीँ कतै बोलेको गरेको या गतिविधि गरेको या अभिव्यक्त गरेको कुरालाई सामाजिक सञ्जालै हेर्नुहोस्, आज कस्तो स्थिति छ भने यो जेनजी आन्दोलन पछि होइन, त्योभन्दा धेरै अघिदेखि नै नेकपा एमालेको पक्षमा कसैले गर्यो भने झोले भन्ने के भन्ने धेरै गाली गर्ने, नेकपा एमाले एउटा चाहिँ तपाईँको चाहिँ कुनै अभिव्यक्त गर्यो भने त्यसका विरुद्धमा धेरै मान्छेहरू तपाईँको चाहिँ लाग्ने गरेको कुरा चाहिँ गरेका छन्। स्वाभाविक रूपमा एमालेका विरुद्धमा धेरै मान्छे लागे नि त भन्दा स्वाभाविक हो। किन स्वाभाविक हो भने नेकपा एमालेका समर्थक शुभचिन्तक अन्य पार्टीको तुलनामा धेरै छन्, तर नेकपा एमालेका विरुद्धमा लागेका पार्टीहरू र नेकपा एमाले भन्दा फरक रहेका मान्छेहरूको सङ्ख्या चाहिँ बहुमत छ। त्यो त बुझ्नु पर्यो नि। नेपालको टोटल पपुलेसनको बहुमत एमालेसँग त छैन, हिजो पनि थिएन, आज पनि छैन। तर नेकपा नेपालका सबै पार्टीहरूभन्दा धेरै जनसमर्थन भएको तुलनात्मक हिसाबले एमाले नै हो। पार्टी सदस्यको हिसाबले, समर्थकको हिसाबले, मतदाताको हिसाबले एमाले नै हो। तर देशभरिको जनसङ्ख्याको कुरा गर्ने हो भने एमालेको जनसङ्ख्या चाहिँ अरूभन्दा बहुमत त होइन। त्यसो भएको हुनाले विरोध गर्नेहरू हुन्छन्, नेकपा एमाले आफ्नो गतिमा अगाडि बढिरहन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। नेकपा एमालेको यो महाधिवेशनले जे सन्देश दिन खोजिरहेको छ, अब फेरि ठ्याक्कै निर्वाचन पनि आउन आँटिरहेको छ। निर्वाचनमा एमाले स्पष्ट ढङ्गले भनेकै छैन, संसद पुनर्स्थापना पनि भनेको छ, चुनावमा सहभागी हुने भनेर दल दर्ता पनि गरेको छ, चुनावमा पनि सहभागी हुने भन्ने गरेको पनि भन्छ। संसद पुनर्स्थापना गर्न चाहेको कि चुनावमा जान?
नेकपा एमाले प्रष्ट भनेको छ, यो अलिअलि मिडिया मार्फत र अन्य नेताहरू मार्फत अन्य ठाउँहरू मार्फत नेकपा एमालेको चाहिँ प्रष्ट भनेको कुरालाई नबुझेको हो कि बङ्ग्याउन खोजेको मैले बुझेको छैन, मैले पनि बुझेको छैन। तपाईँले यस्तै नबुझेको कुरा के हो भने नेकपा एमाले के भन्छ भने भ्याकुममा राख्ने गरेको यो संविधानले व्यवस्था गरेको छैन। संसदीय निर्वाचन पनि एउटा संसदीय निर्वाचनदेखि अर्को संसदीय निर्वाचन गर्दाखेरि संसदको विघटन गर्नुपर्ने व्यवस्था यो संविधानमा व्यवस्था छैन। अर्को चाहिँ संसदको निर्वाचन गर्न सकिन्छ। अहिले तपाईँको चाहिँ संसदको विघटन भएको छ। कुनै पनि बेला तपाईँको चाहिँ कुनै खालको घटना भयो भने यसको जिम्मेवारी लिने कोही पनि छैन। अहिले सुशीला कार्कीलाई एउटा स्थितिबाट निर्माण भएर आएको छ। मानिलिउँ सुशीला कार्कीको अहिले कुनै कारणले चाहिँ बहिर्गमन भयो भने अब तपाईँको चाहिँ राज्यको जिम्मा कसले लिने भन्ने पनि छ। राज्य सञ्चालन गर्नलाई संसद नहुँदाका समस्याहरू पनि तपाईँको चाहिँ थुप्रै छन्। त्यसो भएको हुनाले हाम्रो पार्टीले के भनेको छ त भन्दा संसदको पुनर्स्थापना गर्ने र जेनजीले उठाएका मागहरू पुरा गर्ने हो भने पनि आज जेनजीहरू सडकमा छन्, उनीहरू यो सुशीला कार्की सरकारले माग पुरा गरिदियोस् भन्ने चाहन्छन्, तर सुशीला कार्कीका पनि सीमाहरू छन्। उसले तपाईँको चाहिँ यो संसद बेगर उहाँले संसदमा नलगिकन कानुन बनाउन पाउनुहुन्न, संविधान परिवर्तन गर्न पाउनुहुन्न। यो उहाँका ती मागहरूलाई तपाईँको संविधान परिवर्तनसम्मका मागहरू छन्। त्यसो भएको हुनाले जेनजीहरूका माग पुरा गर्ने हो भने पहिलो शर्त यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ। अनि प्रतिनिधि सभाको पुनर्स्थापना गरेर संविधानमा समेत शासकीय स्वरूपमा समेत केही परिवर्तन गर्ने हो भने त्यसले त आफै चुनाव माग्छ नि त। शासकीय स्वरूपमा परिवर्तन गर्ने बित्तिकै त्यो संविधान अन्तर्गतको निर्वाचन त माग्छ। त्यो निर्वाचन गर्ने सन्दर्भमा त नेकपा एमाले तयार छ। मानिलिउँ फागुन 21 गते निर्वाचन नै हुने भयो, नेकपा एमाले निर्वाचनको वातावरण बनाउने र यी सबैका मागहरू पुरा गर्ने, सडकमा विरोधका स्वरहरू तपाईँको चाहिँ रहने स्थिति नबन्ने हो भने एमाले सरकार निर्वाचनमा जानका लागि कुनै समस्या भएन। यो तपाईँको चाहिँ अहिले शान्ति सुरक्षाको हिसाबले पनि त्यत्तिकै धेरै समस्या छ, राजनीतिक दलहरूसँगको समन्वयमा पनि त्यत्तिकै धेरै समस्या छ। अहिले निर्वाचनको वातावरण पनि छैन भन्ने कुरा एमाले उठाउन खोजेको र यी सबै कुराको वातावरण बनाउनका लागि चाहिँ संसदको पुनर्स्थापना गर्न त्यहाँबाट निकास खोज्न सकिन्छ। भोलि संसद पुनर्स्थापना गरिसकेपछि चाहिँ अहिले सुशीला कार्कीको सरकार जस्तो बन्यो, यो सरकारलाई पनि संविधान यस्तो सरकार बन्न सक्छ भनेर संविधान संशोधन गरेर बनाउन सकिन्छ र वैधानिक ढङ्गको सरकार बनाउन सकिन्छ, सर्वदलीय सरकार बनाउन सकिन्छ, निर्वाचनको सरकार बनाउन सकिन्छ। तर अहिले तपाईँको चाहिँ भ्याकुममा राखेको हुनाले देश अप्ठ्यारोमा पर्दैछ। यो अप्ठ्यारोमा पर्ने गरेको निकास चाहिँ एमाले भन्न खोजेको संसद पुनर्स्थापना गरेर निर्वाचनमा जाउँ भनेको।
ओके, अब अघि तपाईँले भन्नुभयो जेनजीहरू अहिले पनि सडकमा छन्, अहिलेको अन्तरिम सरकारले ती जेनजीका माग र मुद्दाहरूलाई सम्बोधन गर्न सकिरहेको छैन र पुरा गर्न सक्ने अवस्था र स्थिति पनि छैन। संविधान संशोधनसम्मका मागहरू छन् जेनजीहरूका, प्रत्यक्ष निर्वाचन कार्यकारीदेखि लिएर अन्य विभिन्न मागहरू रहेका छन्। के नेकपा एमाले जेनजीले उठाएका ती मागहरूलाई चुनावपछि होस् या यो महाधिवेशनपछि होस् सम्बोधन गर्न तयार छ?
यस्तो छ, संसद पुनर्स्थापना हुने हो भने संसदभित्र त्यो प्रक्रियाहरू चाहिँ तपाईँको चाहिँ छिर्छन् र संसदले ती चाहिँ मागहरू पुरा गर्ने गरेको कुरा, गर्न सक्ने जति मागहरू पुरा गर्ने र गर्न नसक्ने मागहरू चाहिँ अब यो पुरा गर्न सकिन्न भनेर संसदबाट आउँछ, त्यो निर्णय आउँछ।
प्रत्यक्ष निर्वाचन प्रणालीको बारेमा तपाईँको धारणा के? व्यक्तिगत पर्सनल्ली भन्नुहोस् त।
प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा चाहिँ सदन जसरी उठेको छ बाहिर, यो प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएको कार्यकारी ल्याउँदा मात्रै सबै कुराको समाधान हुन्छ भन्ने चाहिँ होइन।
स्थायी सरकार त हुन्छ।
स्थायी सरकारको कुरा चाहिँ तपाईँले राख्नुभयो जस्तो स्थायी सरकारका अनेकौँ व्यवस्था गर्न सकिन्छ। मुख्यतया आजको माग प्रत्यक्ष कार्यकारी प्रमुख होइन जेनजीको पनि कुरा के हो भने अहिले अस्थिर खालको स्थिति भएर स्थायी सरकार बन्न सकेन, जसले गर्दा मुलुकलाई लिड गर्न सकेन भन्ने गरेको कुरा नै अहिले जेनजीको प्रमुख माग हो। त्यसो भएको हुनाले प्रत्यक्ष कार्यकारी हुन सकेन भने हामीले चाहिँ उनीहरूले उठाइरहेका मागहरूको सन्दर्भमा जुन भावना हो त्यो प्रतिनिधित्व गर्ने गरी संसदीय व्यवस्थाभित्र स्थायी सरकार कसरी दिने भन्ने गरेको व्यवस्था पनि गर्न सकिन्छ। जस्तै हामीले तपाईँको चाहिँ अगाडि पनि अलिअलि कुरा उठेकै हो, 2 वर्षसम्म सरकार बनेको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव लान नपाइने र सरकार फेर्न नपाइने भन्ने व्यवस्था जे राखियो त्यसले पनि तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ रोकियो। तर यसलाई अझै प्रभावकारी बनाउनका लागि एकपटक निर्वाचित भएपछि संसदभित्रबाट यसले तपाईँको 5 वर्ष कसरी लैजान सक्छ, स्थायी सरकार कसरी दिन सक्छ भन्ने गरेको कुरा पनि त्यहाँ अनेकौँ विधि र मोडलबाट जान सकिन्छ, नयाँ मोडलबाट पनि जान सकिन्छ। तर त्यो चाहिँ संसद त हुनु पर्यो, संसदले बस्नु पर्यो, छलफल गर्नु पर्यो। होइन कार्यकारी प्रमुखै हुँदाखेरि तपाईँको सबै कुरा सकिन्छ भन्ने होइन, योभन्दा प्रभावकारी रहेछ भने त्यो कुरा ठिकै छ, तर सबभन्दा प्रभावकारी के हुन्छ भनेर छलफल गर्न चाहिँ संसदले पाउनु पर्यो भन्ने कुरा चाहिँ एमालेको हो र मेरो पनि कुरा त्यही।
अब तपाईँको पर्सनल ओपिनियन व्यापक रूपमा एजेन्डाका रूपमा उठिरहेको छ, प्रदेश चाहिँ अनावश्यक भयो भन्ने कुरा तपाईँलाई के लाग्छ?
यो प्रदेशलाई कुनै पनि व्यवस्था, कुनै पनि शासकीय स्वरूप चाहिँ त्यस्तो खराब चाहिँ हुँदैन। त्यसभित्र कैयौँ खालका तपाईँको चाहिँ कमी कमजोरी नभएको शासकीय स्वरूप पनि हुँदैन। यो शासकीय स्वरूपभित्र हामीले सञ्चालन गर्ने सन्दर्भमा केही समस्याहरू बिल्कुल आएका छन्, केही बढन भएको छ, केही समस्याहरू छन्। हामीले चाहिँ प्र्याक्टिसबाटै तपाईँको चाहिँ धेरै कुरा सिक्ने हो। त्यसो भएको हुनाले यो व्यवस्थालाई जुन तपाईँको सङ्घीय व्यवस्था छ, प्रदेश सरकारको व्यवस्था छ, यो व्यवस्थालाई अझ चुस्त दुरुस्त व्यवस्थित र कम खर्चिलोमा सञ्चालन गर्नका लागि केही यसलाई तपाईँको चाहिँ सञ्चालन गर्ने विधि प्रक्रिया र कानुनी प्रबन्ध र संविधानमा केही परिवर्तन गर्न पर्ला। तर अहिले तपाईँको चाहिँ हाम्रो यो ढाँचामा परिवर्तन गरिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। नेकपा एमाले पछिल्लोचोटि निर्वाचनमा आफूलाई प्रतिस्पर्धात्मक रूपमा अलि डराइरहेको, रवि लामिछानेलाई जेलमा राखेपछि हाइढुक्क भएको छ एमालेलाई भन्ने गरेका टिका टिप्पणी, अनि पछिल्लोचोटि अन्य विभिन्न दलहरू, नयाँ दलहरू पनि खुलिरहेका छन्। खास गरेर अब कुलमान घिसिङको दल दर्ता भयो, हर्क साम्पाङको दल दर्ता भयो, यी दलहरू फेरि मिल्ने गरी फेरि एकजुट हुने गरेका कुराहरू पनि आइरहेका छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सहित चाहिँ समाहित हुने गरेका कुराहरू पनि उठिरहेका छन्। के ती नयाँ भनिएका दलहरू नेकपा एमालेका लागि चुनौतीपूर्ण हुन् भन्न सक्छन्?
नेकपा एमाले आफ्नै नीति विचारका आधारमा चाहिँ अगाडि बढेको पार्टी हो। नेकपा एमालेलाई एउटा निर्वाचन जित्नु या हार्नुसँग मात्रै धेरै कुरा चाहिँ रहँदैन। हामीले यो व्यवस्था परिवर्तन गर्दै हामीले चाहिँ समाजवादसम्मको यात्रा तय गर्ने गरी हाम्रो पार्टीले त्यो लक्ष्यका साथ अगाडि बढेको पार्टी हो। स्वाभाविक रूपमा हामी यात्रामा चुनौतीहरू आउँछन्, चुनौती नआउने होइन। कसैले पनि तपाईँको चाहिँ एमालेलाई चुनौती चाहिँ दिन पनि सक्छ। हामी ती सबै कुरा चाहिँ बाधाहरू पन्छाउँदै अगाडि बढ्ने सन्दर्भमा हाम्रो पार्टी त्यो प्रष्ट छ। त्यसो भएको हुनाले हाम्रो पार्टी कुन पार्टीहरू मिल्छन्, कुन पार्टीहरू जोडिन्छन्, कुन पार्टीहरू एक ठाउँबाट चुनाव लड्छन् भन्ने सन्दर्भमा त्यति धेरै ध्यान दिँदैन। नेपालमा भएका सबै राजनीतिक पार्टीहरूले मिलेर गठबन्धन गरेर तपाईँ निर्वाचन लडेकै हो नि त। संसदीय निर्वाचनमा चुनाव लड्दा हामीले तपाईँको चाहिँ फेरि पनि नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो पार्टी, लोकप्रिय पार्टीको रूपमा स्थापित भयो। अहिले पनि तपाईँको चाहिँ विभिन्न पार्टीहरू, देशी विदेशी शक्तिहरू एमालेका विरुद्धमा छन्। हामी अनेकौँ ढङ्गले एमाले सरकारमा भएको बेला या प्रतिपक्षमा भएको बेला खबरदारी गरेको कुराले अहिले तपाईँको चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूलाई ढ्याङ्ग्रो ठोक्ने नै गर्छ। हामीले सरकारमा बस्दा, सदनमा बस्दा या तपाईँको चाहिँ संविधान निर्माण गर्दा नै जनपक्षीय संविधान निर्माण गरेको, जनपक्षीय कानुनहरू निर्माण गरेको कुरा यहीँभित्र भएका प्रतिक्रियावादीहरूलाई चित्त बुझेको छैन। उनीहरूले यी विभिन्न खालका यी पार्टीहरूलाई भेला गरेर एउटै पार्टी बनाएर एमालेका विरुद्धमा यसलाई तपाईँको लगाउन सक्छन्। यो चुनौतीको सामना गर्न एमाले तयार छ, सक्षम छ र गर्छ। अब अर्को जहाँसम्म तपाईँले रवि लामिछानेको कुरा जेलभित्र हालेपछि हाइसन्चोको कुरा गर्नुभयो, यो तपाईँको चाहिँ एमाले लगाइएको निराधार आरोप हो। किन हो भने उहाँले जे कर्म गर्नुभएको छ त्यो कर्मकै आधारमा तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ उहाँलाई नियन्त्रण गर्यो र अदालती प्रक्रियाबाट उहाँ चाहिँ अहिले चाहिँ थुनामा हुनुहुन्छ, त्यो प्रक्रियामा छ। एमाले चाहिँ अदालतले गरेको फैसला सरकारले या एमाले पार्टीले त्यो प्रभावित गर्ने गरेको कुरा पनि भएन। अदालतले एउटै मात्रै अदालत होइन, धेरैवटा अदालतले फैसला गरेको छ, धेरै ठाउँमा मुद्दाहरू छन्। त्यसो भएको हुनाले एमालेलाई रवि लामिछाने बाहिर निस्केर निर्वाचनमा भाग लिँदा केही पनि फरक पर्दैन। हामीले प्रतिस्पर्धा गर्ने हो, रवि लामिछाने नभएको ठाउँमा अर्को मान्छेले प्रतिस्पर्धा गर्छ, एउटा रविले केही पनि फरक पर्ने भएन। तर रवि आफ्नै कर्मले जेल बस्ने अनि अर्कोलाई एमालेलाई कसलाई दोष दिएर गर्ने गरेको कुरा यो गलत कुरा हो। ल मानिलिउँ एमालेको सरकार भएको बेला जेल हालेको हो, यो गरेको हो भन्ने कसैलाई लाग्छ भने अहिले त एमालेको सरकार छैन, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। खास गरिकन यो 23-24 गतेको आन्दोलनमा सक्रिय सहभागी भएको रासोपा त्यस्तै देखिन्छ, आगजनीमा सहभागी छ, तोडफोडमा सहभागी छ, यो चाहिँ जेनजीको नाम मात्रैको कुरा भयो, त्यहाँ रासोपा नै सहभागी छ। अनि उसले आफै सहभागी भएर बनाएको सरकार अहिले त उसकै सरकार हो नि खास त, जेनजीको भनिए पनि। अहिले चाहिँ किन छोड्दैन त? किन छोड्दैन भने यो अदालती प्रक्रियाको कुरा हो, यो सरकारको कुरा होइन। सुशीला सरकारले निर्णय गरेर, क्याबिनेटले निर्णय गरेर गर्न सक्ने कुरा होइन। त्यसो भएको हुनाले यो भ्रममा नपर्न, यो ढङ्गले प्रचार नगर्न पनि यो प्रचार गर्नेहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।
र यो सँगसँगै आजको सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
FA ultra power energy हरेक आवर।